Hello, welcome to my another vlog video and it's me Vikas Tamang है। I hope are you fine. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु, सन्चै छु अहिलेसम्म है, बाँचिरहेको छु। आज फेरि यस्तो सर्टकट भ्लग लिएर आउँदैछु। भ्लग चाहिँ अब म ब्याक टु ब्याक बनाउँदैछु है। त्यो पहिल्यैदेखि राम्रोसँग भिडियो हाल्न पाएको थिएन, अब चाहिँ युट्युबलाई यस्तो कन्टिन्युली दिन्छु होइन। त्यो भिडियोहरू एकदम ब्याक टु ब्याक आउनेछ है, गएर सपोर्ट गर्दै गर्नु भिडियोहरू, युट्युब च्यानललाई सब्सक्राइब गर्दै राख्नु, बेल आइकन ट्याक्क दबाइदिनु है। अनि त्यसपछि मैले नयाँ नयाँ भिडियो अपलोड गरेपछि ट्याङ ट्याङ घन्टी बजोस् के मोबाइलमा पनि, सपोर्ट गरेर चाहिँ राख्नु। अब कन्टेन्टहरू दिने काम मेरो भयो, तपाईँहरूलाई अब राम्रो राम्रो भिडियोहरू ल्याएर तपाईँहरूको अगाडि प्रस्थान गरिदिने काम मेरो भयो, सपोर्ट चाहिँ गरिदिनु होला। अब युट्युबको जर्नीमा लागेको पनि लगभग 1.5 वर्ष भइसकेछ है। अब त्यति राम्रोसँग अब गर्न सकेको थिएन होइन, अब चाहिँ एकदम कन्टिन्यू। अघि यहाँ रेकर्ड भइरह होला भनेको फोन आएर भिडियो नै रोकिरहेको छ। ठिकै छ, केही छैन। खै अब एउटा साथीलाई कहाँ जानु पऱ्यो रे, ढिला भयो अरे भनेर चाहिँ म अलि हतारमा कुदिराखेको छु है, त्यति बोल्न पाएको छैन। जय शम्भो। यहाँबाट गइदिनु पर्ला जस्तो लाग्दैछ। कस्तो सफा ठाउँ छ कि यतातिर, दामी लाग्छ जे होस्। नसुने गरी मेरो कुराहरू आज फेरि। यो नाली पनि खुब सोहोरी यार, पहिला पुलिसमा जागिर पनि खाइयो 4 महिना। त्यति बेला अब त्यति वास्तै हुन्न थियो कि, अब सानो सानो उमेर थियो है। अब यहाँ पुलिसमा दाइले हालिदिनु भएको थियो। अनि त्यसपछि यहाँ जागिर खाँदाखेरि यो ढल नाली कम सफा गर्न लाउँथ्यो र म पुरा भातहरू खान पनि त्यति बेला त अब स्टोभ हुन्थ्यो, यत्रो ठुलो मट्टीतेलमा बाल्ने है। अनि यहाँको स्टाफलाई खाना बनाउनु पर्थ्यो, ठुलो ठुलो उचालै नसक्ने डेक्ची हुन्थ्यो, त्यस्तोहरूमा पनि मात्न लाउँथ्यो यार, एकछिन पनि फुर्सद बस्न दिँदैन थियो। अनि त्यसपछि मैले छोडेर आफै भागिदिएको टाप। 4 महिना चाहिँ खाइयो जागिर जे होस्। कति 3500 थियो यार त्यति बेला तलब पनि 3500 दिएको थियो। अब के गर्नु अब, त्यति बेला अब त्यति वास्तै भएन, छोडिहालेँ। अहिले महत्त्वपूर्ण कस्तो छ सरकारी होइन, जस सरकारी जागिर भने सरकारी जागिरै हुन्थ्यो।
यति बेला बसिराखेको भए चाहिँ। के गर्यो यार यसले, ओ तेरिका। वसुन्धरा पनि आइपुग्यो। यहाँबाट चाहिँ खतरा भ्यू देख्दो रहेछ माथि नारायणथान डाँडातिरको है, सही हो। ओ जाने जस चौकीबाट, वसुन्धरा चौकीबाट नि माथि नारायणथानबाट उता हिमालहरू पनि देख्दो रहेछ अलिअलि, अलिकति खुल्ला भएर होला है। गल्ली गल्ली गल्ली। ओ माइली आन्टी त मस्त सुत्दिनु भएछ। ओ के हो यो, राख्दैछ बाटोमै। ओ माइको टिभीएसले यहाँ गरेको सही हो यार। चिया खाने ठाउँ आइपुग्यो। अब आन्टीको गाली कति सुन्नुपर्ने हो। हेलो आन्टी, क्याफेको आन्टी। मेरो क्याफे चाहिँ यही हो, टक्क लगाएर अब बिहान बेलुका पनि यही नै हो मेरो चाहिँ। खाजा खायो नि, चिया खायो नि।